नमस्कार सबैजनालाई, मेरो क्रोसिया अपडेट युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म आज एउटा केही महत्त्वपूर्ण जानकारी सहितको भिडियो लिएर आएको छु। यदि मेरो भिडियो मन पर्यो भने like, share, subscribe and comment गरिदिनु होला। म आज तपाईहरुलाई भिएफएस गर्दा चाहिने महत्त्वपूर्ण डकुमेन्टहरूको बारेमा भन्न गइरहेको छु। ध्यान दिएर सुन्नुहोला, नछुटाइकन भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरुले स्किप गर्नुभयो भने म केही कुराहरू तपाई मिस गर्नुहुनेछ, छुटाउनुहुनेछ। अब ढिलो नगरी सुरुवात गरौँ। एकमा छ हाम्रो सुरुमा एक नम्बरमा छ अपोइन्टमेन्ट डेट। अब भिजा एप्लाई गर्नलाई हामीलाई एपोइन्टमेन्ट डेट चाहिँ चाहिन्छ है। पहिला अब वर्क पर्मिट निस्केपछि हामीले एपोइन्टमेन्ट डेट चाहिँ बुक गर्ने। दोस्रो नम्बरमा आयो वर्क पर्मिट। वर्क पर्मिट हाम्रो क्रोएसियाको कम्पनी अथवा एजेन्सीहरूले निकालिदिन्छन्, त्यो वर्क पर्मिट त्यो डकुमेन्ट चाहियो। अब त्यसपछि चाहियो हामीलाई कन्ट्र्याक्ट पेपर, जुन हामीले वर्क पर्मिट निकाल्नुभन्दा पहिला साइन गरेर पठाउँछौँ नि, त्यो डकुमेन्ट चाहिँ कन्ट्र्याक्ट पेपर हो, जसमा उल्लेखित हुन्छ विभिन्न खालको तपाईँको सेवा सुविधा, कति घन्टा काम गर्ने, कस्तो काम गर्ने, सबै कुरा उल्लेखित हुन्छ। त्यो कन्ट्र्याक्ट पेपर चाहिँ हामीले त्यहाँ सबमिट गर्नुपर्ने हुन्छ भिएफएस अफिसमा। त्यस्तै अर्को छ एकोमोडेसन लेटर। कम्पनीले आवासको लागि ग्यारेन्टी गरेको एउटा चिठी हुन्छ, भनौँ न पत्र, जुन कम्पनीले हामीलाई काम दिन्छ त्यसले हाम्रो आवासको लागि चाहिँ ग्यारेन्टी पत्र बनाएको हुन्छ एउटा, त्यो चाहिँ अहिले सबमिट गर्नुपर्ने छ। अहिले नयाँ 2025 मा चाहिँ त्यो लागू भएको छ है। यो चाहिँ जसरी पनि हेर्नु होला तपाईँहरू, यो छुटाउनु भएन। यो डकुमेन्ट छुटायो भने भिजा नलाग्न सक्छ, त्यही भएर यो डकुमेन्ट सकभर चाहिँ नछुटाउने। Visa application form. Visa application form तपाईँहरूको अनलाइनमा पनि हुन्छ, त्यो भिएफएसकै अनलाइनमा हुन्छ, त्यहाँबाट पनि डाउनलोड गर्न सकिन्छ। अथवा तपाईँहरूको जुन एजेन्सी हो उसले तपाईँहरूलाई सहयोग गर्छ भिसा एप्लिकेसन फर्म भर्नको लागि। त्यसमा पनि आफूले पनि ध्यान दिने, अब उनीहरूले त गर्छन्, त्यसमा आफूले पनि ध्यान दियो भने तपाईँको भिजा लाग्ने चान्स चाहिँ 100% हुन्छ है त। त्यस्तै ट्राभल इन्सुरेन्स, हामी जब त्यहाँबाट हामी नेपाल इन्डियाबाट आउँछौँ नि, त्यति बेला हामीलाई चाहिँ ट्राभल इन्सुरेन्स आवश्यक पर्छ। त्यो चाहिँ अनिवार्य रहेको छ, त्यो फेक हुनु भएन। त्यसको पनि अब टाइम ठ्याक्क मिलाएर उनीहरू एजेन्टहरूले तपाईँको बनाइदिन्छन्, त्यो सम्बन्धीका एक्सपर्टहरू हुन्छन्, उनीहरूले बनाइहाल्छन् त्यो। तर त्यो चाहिँ तपाईँहरूले चेक चाहिँ गर्नुपर्यो, तपाईँको लागि यो चेकलिस्ट हो, तपाईँले यस्ता कुराहरू नछुटाउनु होला। भिजा एप्लिकेसन फर्म भयो, त्यसपछि ट्राभल इन्सुरेन्स पनि भयो 6 नम्बरमा। 7 नम्बरमा छ डोमी फ्लाइट टिकट। जुन फ्लाइट टिकट हुन्छ हाम्रो डमी फ्लाइट टिकट भनौँ न, त्यो चाहिँ बुक गर्नुपर्ने हुन्छ। त्यो एउटा डकुमेन्ट देखाउनको लागि तपाईँहरूले त्यो बुक गरेको बनाउनु पर्ने हुन्छ। सर्टेन चार्ज लिएर त्यो पनि बनिहाल्छ, त्यो धेरै खर्चिलो पनि हुँदैन। त्यो डमी टिकट पनि उनीहरूले नै एजेन्टहरूले बनाइदिन्छन्, उनीहरूको कोही न कोही सम्पर्कमा हुन्छ त्यस्तो बनाउनेवाला। त्यो डमी फ्लाइट टिकट भयो। पुलिस स्ट्याम्प रिपोर्ट, यो नछुटाउनु पर्ने एउटा यो पनि हो। पुलिस स्ट्याम्प रिपोर्ट हाम्रो जो दिल्लीमा हामीले भिएफएस थ्रु नै हामीले एउटा क्रोएसियन एम्बेसी मार्फत जुन एउटा पुलिस रिपोर्टमा स्ट्याम्प लगाएका हुन्छौँ, यो चाहिँ यसको कपी चाहिँ त्यसमा राख्नुहोला। भिएफएस सबमिसन गर्दाखेरि ओरिजिनल चाहिँ आफूसँग राख्नुहोला, ओरिजिनल पछि आफूलाई क्रोएसिया आएपछि चाहिन्छ। त्यस्तै हो अर्को पासपोर्ट फोटोकपी। पासपोर्ट फोटोकपी सकभर कलर प्रिन्ट राख्यो भने राम्रै हुन्छ, कलर प्रिन्ट राख्नुहोला। एक्सपिरियन्स पेपर, यदि तपाईसँग सम्बन्धित कामको कुनै अनुभव छ भनेपछि यो लेटर राख्दा अझै बेटर हुन्छ। तपाईँ अब कस्तो खालमा आउँदै हुनुहुन्छ, यता स्किल हो अथवा अनस्किल हो, अनस्किलको त त्यति साह्रो माग्दैन पनि। यदि तपाईँ स्किल कामको लागि भनेर आउँदै हुनुहुन्छ भने तपाईँको एक्सपिरियन्स लेटर राखे धेरै राम्रो, किनकि त्यो पनि हेरिने डकुमेन्ट हो। भिसा लाग्ने चान्स चाहिँ धेरै राम्रो हुन्छ। यो यदि तपाईँ स्किलमा आउँदै हुनुहुन्छ भनेपछि तपाईँसँग केही न केही एक्सपिरियन्स त हुन्छ नै। त्यसको डकुमेन्ट चाहिँ नेपालबाट कताबाट हुन्छ बनाएर आउनुहोला। आजलाई यति नै। यी डकुमेन्टहरू फेरि सरसर्ती म एकचोटि भन्छु है त। 1 नम्बरमा रहेको छ एपोइन्टमेन्ट डेट, 2मा वर्क पर्मिट, 3मा कन्ट्याक्ट पेपर, 4मा एकोमोडेसन लेटर, 5मा भिजा एप्लिकेसन फर्म, 6मा रहेको छ ट्राभल इन्सुरेन्स, 7 नम्बरमा डमी फ्लाइट टिकट, 8 नम्बरमा पुलिस स्ट्याम्प रिपोर्ट, 9 नम्बरमा पासपोर्ट फोटोकपी, 10 नम्बरमा तपाईँहरूको एक्सपिरियन्स लेटर छ भने त्यो पनि राखिदिनु होला। आजलाई भिडियो यति नै। यदि तपाईँहरूलाई मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब गर्यो भने कमेन्ट गरिदिनु होला। यस्तै अरू अरू थप भिडियोहरू ल्याउनलाई मलाई पनि प्रेरणा मिल्नेछ। हस् त आजलाई नमस्ते, फेरि भेटौँला, बाई।